लाज शर्म हराएका नकचराहरूको यदि कम्पिटिसन प्रतिस्पर्धा हुन्छ भने त्यसमा नेपाल अब्बल साबित हुने सम्भावना देखिन्छ। यस्तो प्रतियोगिता भयो भने नेपालका एक थान नेतालाई, एक दर्जन नेतालाई लगेर त्यो प्रतियोगितामा भाग लिन दिने हो भने लाज शर्म हराएका नकचाराको उपाधि यिनीहरूले नै जित्छन्। किनभने यिनीहरूले आफूले कानुन मान्नु नपर्ने, आफूले कानुन अनुसार अगाडि बढ्नु नपर्ने, मात्र रवि लामिछानेले कानुन मान्नु पर्ने रे। त्यसो भए नेपालमा तीनवटा कानुन बनाउँदा हुन्छ। किन तीनवटा कानुन बनाउँदा हुन्छ भन्यो यसले भनेर तपाईहरुले भन्नुहोला। किनभने एउटा रवि लामिछानेको लागि छुट्टै कानुन, जे गरे पनि जसो गरे पनि थुनामा राख्नै पर्छ भन्ने कानुन, अर्को जनताको कानुन, जनताले केही गर्दा बित्तिकै उसलाई जेल हाल्नुपर्छ, बोल्नै नदिने गरी जेल हाल्नुपर्छ भन्ने कानुन, अर्को चाहिँ सत्तामा हालिमुहाली मचाउनेहरूले जे गरे पनि जेल हाल्न पर्दैन, उनीहरूलाई छुट्छ भन्ने कानुन। तीनवटा कानुन बनाउनु पर्छ, अनि मात्र यो हालिमुहाली चलाउँदा राम्रो हुन्छ। कानुन एउटै छ भन्ने, सुशासन कायम गर्छौँ भन्ने अनि जनतालाई प्रताडित गर्ने, रवि लामिछानेले हालेको मुद्दालाई उनीहरूले चाहिँ खिसीटिउरी गर्ने, तर उनीहरूले हालेको मुद्दा, उनीहरूले हालेको निवेदन सदर हुनुपर्ने। रवि लामिछाने सधैँभरि जेल बसे यिनीहरू खुसी होइन भने यिनीहरू दुखी। रवि लामिछानेले कानुनको प्रयोग गरेर नै जेलबाट छुटी पाऊँ भनेर निवेदन हालेका हुन्। त्यो निवेदन उप पनि यिनीहरूको आँखा गडेको छ। यिनीहरूले त्यो निवेदनलाई पनि त्यसलाई पनि अवैधानिक भनिरहेका छन्। रवि लामिछानेले कुनै कानुनभन्दा बाहिर गएर निवेदन हालेका त होइनन्, कानुनभन्दा बाहिर गएर छुट्न खोजेका त होइनन्, कानुन अनुसार नै मलाई बाहिर बसेर मुद्दा लड्ने व्यवस्था मिलाइयोस् भनेर निवेदन हालेका हुन्। त्यो हरेक नेपाली नागरिकले अपराधै गरेको भए पनि पाउने अधिकार हो, मानव अधिकार भनिन्छ त्यसलाई। तर रवि लामिछाने विरुद्ध अहिलेसम्म कुनै प्रमाण नै भेटिएको छैन, कुनै तथ्य नै भेटिएको छैन। त्यसलाई तोडमोड गरेर नक्कली प्रमाणहरू बनाएर पहिले जेलमा कोचिएको छ। त्यसबाट पनि म बाहिरै बसेर मुद्दा लड्न पाऊँ भनेर हालेको निवेदनलाई यो कानुनका रक्षक हौँ, कानुनका हामी ज्ञाता हौँ, कानुनलाई हामी जोगाइराख्छौँ, कानुनका हामी सर्वश्रेष्ठ हौँ भन्नेहरूबाट नै कानुनको अपव्याख्या गरिरहेको छ। कानुनको अपव्याख्या कसरी भने उनीहरूले आफ्नो अनुकूल बोलिरहेका छन्। रवि लामिछानेको निवेदन दर्तै नहुनु पर्ने, दरपिट हुनुपर्ने अरे, रवि लामिछानेको निवेदनको फैसला हुनै नपर्ने अरे, अहिलेसम्म भएको छैन अरे, त्यो कानुनमा छ अरे, तर अहिलेसम्म त्यस्तो नजिर छैन अरे। नजिर रविबाट बसाल्दा के हुन्छ? रविले कुनै गैर कानुन रूपबाट छुट्न पाऊँ भनेर निवेदन दिएका हुन्, आन्दोलन गर्न लगाएका हुन्, ढुङ्गा मुढा गर्न लगाएका हुन्, अदालत फोड्न लगाएका हुन्, पुलिस प्रशासनमाथि ढुङ्गा वर्षाउन लगाएका हुन्, रेलिङ तोड्न लगाएका हुन्, होइनन्। त्यसकारणले कानुन अनुसार रवि लामिछानेले छुट्टी पाऊँ, बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर भनिरहेका छन्। किन भनिरहेका छन् भने उनले बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेको रूपन्देही जिल्लामा कस्तो तरिकाले राखिएको छ भन्ने कसैले एसी, कुलर, प्याङ्खा जे चलाए पनि हुने अवस्था छ भनेर समाचार नि आए, त्यो अफवाह फैलाइरहेको छ। विभिन्न व्यक्तिहरू गएर, विभिन्न दिग्गज व्यक्तिहरू गएर रवि लामिछाने माथि एकान्त जेलवास राखिएको छ, उनीमाथि ज्यादती भएको छ भनेर दिग्गज दिग्गज व्यक्तिहरूले भन्दा पनि त्यो कुरा नपत्याएर अफवाह फैलाउँदै लेखिएका समाचारहरूप्रति विश्वास गर्दैछन्। अनि ती विश्वास गर्ने प्रतिशोधीहरूले विभिन्न लालछनाहरू सामाजिक सञ्जालमा लगाइरहेका छन्। हिजो बिहान भर्खरै टिउर गर्ने टिउरेटेहरूले, जसलाई यो देशको बारेमा कुनै पनि थाहा छैन, यो देशको कुनै चिन्ता छैन, उनीहरूले ट्यार ट्यार गरिरहेका छन् सामाजिक सञ्जालमा। त्यस कारणले मैले भनेको हुँ, अब रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेले दिएको निवेदनको फैसला त राम्रै आउला, होप गरौँ अथवा विश्वास राखौँ कि अदालतले राम्रै फैसला गर्नेछ। राम्रै मतलब न्यायपूर्ण फैसला। रवि लामिछाने छुटेपछि राम्रो होइन भने नराम्रो भन्न खोजेको होइन, तर कमसेकम प्रमाण बिना एउटा मानिसलाई, एउटा व्यक्तिलाई राज्य पुरै संरचना लागेर लखेट्नु कतै राम्रो कुरा होइन। किनभने यो विश्वले देखेको छ, सारा 3 करोड नेपालीले देखेका छन्। कोही अरौटे भरौटेहरूले रवि लामिछाने विरुद्ध प्रतिशोध साधेनेहरूले, रवि लामिछाने देख्नै नचाहनेहरूले, डाहा गर्नेहरूले, केही व्यक्तिहरूले रवि लामिछानेले लालछना लगाएका होलान्, ठग भनेका होलान्, तर सम्पूर्ण साझा सोझा नेपाली जनहरूले जसले अहिलेको युगमा बुझ्न सक्छन्, लेख्न सक्छन्, हेर्न सक्छन् र पढ्न सक्छन्, उनीहरूले रवि लामिछाने गलत छ भनेको भए 30-35 लाख हस्ताक्षर के तिम्रा मरेका बुढा बाजेले बराजुले गरेका हुन्? होइनन्। जिउँदै भएका, नेपालमै भएका, होस हवासमा भएका, अझ तिमीहरूको भन्दा बढी बुद्धि भएका, दिमाग भएका मान्छेहरू, दिग्गज दिग्गज मान्छेहरूले हस्ताक्षर गरिराखेका छन्। मिल्थ्यो भने प्रधानमन्त्री केपी ओलीले हस्ताक्षर गर्थे होला जस्तो लाग्छ मलाई। मिल्दैन, किनभने उनी नै प्रतिशोध साध्नमा सामेल छन्। त्यही टिमभित्र होमवर्क गरिरहेका छन्, त्यही टिमभित्रबाट आफ्ना बचाउने, अरूलाई फसाउने काममा तल्लीन रहेका छन्। विभिन्न नेताहरू मिलेर राति राति बैठक बसेर, व्यापारीहरूको घरमा बैठक बसालेर रातारात नचाहिँदा नचाहिँदा सम्झौता गरेर बनाएको सरकार हिजो मात्रै हो, मतलब एक वर्ष पहिला हो। सबैलाई यो थाहा छ, सबैले देखेका छन्। शेरबहादुर देउवाले त फलानुजी नभएको भए यो सरकार नै बन्ने थिएन, उहाँले गर्नुभएको हामीलाई साझा अथवा हामीलाई मिलाउनु भएको उहाँले हो भने यो देश अब व्यापारीले चलाउने, राजनीति गरेर जनताको मत लिएर जितेर गएको तिमीहरूले लोप्पा खाऊ, तिमीहरूले सरकार चलाउन सक्दैनौ, आफै सरकार बनाउन सक्दैनौ, एउटा व्यापारीको भर पर्छु भने तिमीहरूले लोप्पा खानु बाहेक अरू कुनै पनि विकल्प छैन। त्यसकारणले रवि लामिछानेको निवेदनको मुद्दामा राम्रै फैसला आउला, किनभने अदालत अहिलेसम्म मौन छ। मौन भन्नुको कारण के हो भने त्यो पाइन्छ, त्यो पाइने चिज हो, होइन भने अदालतले रवि लामिछानेलाई यस्तो ठाउँमा राखिएको रहेछ भनेर बाहिर आएको समाचारको खण्डन गर्दै विज्ञप्ति निकालिसक्यो। तर रवि लामिछानेले हालेको निवेदनको बारेमा अहिलेसम्म मौन छ। मौनको अर्थ के हो भने समर्थन जनाउनु हो। अदालतमा त्यो मुद्दा हाल्न पाइन्, त्यो निवेदन हाल्न पाइँदो रहेछ भन्ने कुरा यसरी पनि बुझ्न जरुरी छ। त्यो हाल्न पाइने निवेदन हालेका रवि लामिछाने माथि किन यसरी ज्यादती? के खाइदिएको छ तिमीहरूको रवि लामिछानेले? के लैदिएको छ तिमीहरूको? तिमीहरूको भाग खोज्न आएको हो। जनतालाई जसले रिझाउन सक्छ, जनतालाई जसले भिजन देखाउन सक्छ, जनतालाई जसले विकास गरेर देखाउन सक्छ, जनताको चाहना अनुसार जसले देशमा काम गर्न सक्छ, उसले भिजन लिएर आएको, उसको मिसन लिएर आएको, उसको सोच, उसको तागत, उसको पपुलारिटी सबै चिज मिलेर राजनीति एउटा व्यक्ति खडा हुने हो। त्यो राजनीतिमा खडा हुने व्यक्तिलाई कसैले पनि झुटा लालछना लगाएर उसलाई बदनाम गर्ने प्रयास गर्नु त्यो कतै राम्रो विषय होइन। तर हिजो बिहानदेखि नै जाल झेल षड्यन्त्र गरेर जित्ने, सत्तामा जाने, हाली मुहाली मचाउने, आसेपासेहरूलाई जागिर खुवाउने, विभिन्न ठाउँमा वन दोहन गर्ने, ढुङ्गा माता गिटी बालुवा दोहन गर्ने, खोला नाला दोहन गर्ने, बाढी पहिरो निम्त्याउने, जनताको मतलबै नराख्ने, भाषण ठुला ठुला छाट्ने, काम सिङको पनि नभाँच्नेहरूले प्रतिशोध साधेका हुन्। होइन भने निष्पक्ष स्वच्छ रूपमा, कानुनी रूपमा, कानुन अनुसार नै पार्टी खोलेर राजनीतिमा आएर 21 सिट जित्छ भने रवि लामिछानेको गल्ती हो? होइन। रवि लामिछानेले पत्याए त के गर्छौ? टाउको फुटालेर भएन, खाँबो चेथरेर भएन, जनता भड्काएर भएन, झुटा मुद्दा लगाएर भएन, कुनै पनि हत्कण्डा काम लाग्नेवाला छैन। यो हत्कण्डा अपनाउने छोड्ने मात्र हो। यी हत्कण्डाबाट अझ धेरै फाइदा पुगिरहेको छ। भन्छन् नि, जति बललाई उफार्यो उति माथि जान्छ, त्यो बल भैमा झर्दैन। हावा फुस्किएको बल जस्तो होइन, झन भकुन्डो भरिएको बललाई, मतलब जनताले साथ दिएको रविलाई जति उछाल्छौ, जति फसाउन खोज्छौ, जति प्रतिशोध साध्छौ, त्यति नै रवि लामिछानेको हाइप बढ्दै गएको छ। दिनानुदिन हाइप बढ्दै गएको छ। दिनानुदिन हजारौंको संख्यामा देशैभरि पार्टी प्रवेशको लहर चलिरहेको छ। युवाहरू त मानौ नेपालमा भएको, विदेशमा हुनुभएका युवाहरूलाई सम्मान छ, तर नेपालमा भएको युवाहरू अधिकांश युवाले अहिले बाउ काङ्ग्रेस, आमा एमाले अथवा चाचा नाना पापा के के पार्टीमा छन् मतलब छैन, तर युवाहरू अहिले भटाभट राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रमा प्रवेश गरिरहेका छन्। अहिले यो मजाक सोच्न सक्छ, मजाक लाग्न सक्छ, 2-4 हजार 2-4 लाख भोट ल्याउला। हुन त महेश बस्नेतले, नेकपा एमालेका नेताज्यूले 1 लाख मत ल्याउँदैन 84मा भन्नुभएको छ। 1 लाख मत त तपाईँको पख्नुहोस्, त्यही रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचनमा नै करिब करिब 1 लाख मत ल्यायो भने तपाईँले के गर्नुहोला? म त त्यता पो टेन्सन परिरहेछ। हजुरको पछाडि ती महिलाले को भन्ने बुझ्नुहोस्, ती महिलाले मुद्दा हालेकी छन्, दिनानुदिन अदालत धाएकी छन्, तपाईंकै सरकार छ, न त न्याय दिन सक्नु भएको छ न तिनलाई मनाउन सक्नु भएको छ। त्यो मनाएर राख्नुहोस्, मैले बारम्बार भनेको छु, भोलि तपाईँले मनाउने फुर्सद पनि पाउनुहुने छैन। अहिले यो मौका छ, सरकार छ, यो मुद्दालाई यसो मिलाइदिनुहोस्, अनुरोध छ, नत्र भने भोलि तपाईँ पनि चिसो सिँढीमा सड्नुपर्ने अवस्था आउँछ। किनभने जसले गल्ती गरेको छ, जसले गल्ती गरेको प्रमाण छ, त्यो प्रमाण पनि असली छ, त्यसको आधारमा कसैलाई पनि उन्मुक्ति पाउनेवाला छैन। तपाईले जस्तै प्रतिशोध साधेर प्रमाणै नभएको कुनै पनि गल्ती नगरेको व्यक्तिलाई जेल कोच्ने, गल्ती गरेकाहरूलाई काखी च्याप्ने, अडियो बाहिर आउँदा समेत मन्त्रीलाई राजीनामा दिन नलगाउने, राजीनामा दिएको मन्त्रीलाई समेत पक्राउ गरेर छानबिन नगर्ने, यस्तो हुँदैन। त्यो मुद्दा सेलाइसक्यो। अब न तपाईँ हामी जनताले त्यो मुद्दाको बारेमा आवाज उठाउँछौँ। मन्त्रीले राजीनामा दिए, आवाज चेक भयो भन्दै थिए, आवाज चेक गर्न कति दिन लाग्दो रहेछ? नेपालको कानुन भगवानले जानुन् भन्छन्, त्यस्तै छ। अहिलेसम्म कुनै अपडेट पाउनु भएको छ? पाउनु पनि हुन्न। किनभने हिजो गोकुल बास्कोटादेखि विष्णु पौडेलसम्म विभिन्न तरतबका व्यक्तिहरू यस्तै काण्डमा फसेका थिए। उनीहरूको पनि यस्तै मुद्दा 2-4 महिना यसो उसो भयो, जनताले अलिअलि फेसबुक यताउतिबाट आवाज उठाए, अनि उनीहरूले भुल्दै गए, आफ्नो काममा लाग्दै गए, अनि त्यो मुद्दा रफादफा भयो। अब यो पनि यस्तै हुँदैछ, राजीनामा दिए, रफादफा भयो, 84मा फेरि निर्वाचन लड्छन्, फेरि मन्त्री हुन्छन्, त्यो ट्याग उनलाई लागिरहन्छ, तर ट्यागै लागे पनि चुनाव जितेर आउँछन्, पैसा फ्याँक्छन्, तमासा देख्छन्, अनि फेरि मन्त्री बन्छन्। तपाईँ हामीले नै फेरि मन्त्रीज्यू भन्न थाल्छौँ। यो अवस्था निरन्तर रूपमा 35-40 वर्षदेखि चलि नै आएको छ। यो अवस्थालाई तोड्नको निमित्त पनि, सुशासन कायम गर्नको निमित्त पनि, सबैलाई एउटै कानुन लागोस् भन्नको निमित्त पनि अब वैकल्पिक शक्ति, मैले रासपा मात्रै भन्दिनँ, किनभने वैकल्पिक शक्ति रोज्न जरुरी छ। वैकल्पिक शक्तिसँग अब अगाडि नबढ्ने भने नेपालको हालत तपाईहरूको भोलि भोकमारी लागेर एक मानो चामल खान नसक्ने अवस्थामा पुग्ने सम्भावना यिनीहरूले देखाएका छन्। किनभने यी बुढाहरू 70 वर्षपछि जसरी नै मान्छेको स्वाभाविक रूपमा भुल्ने बानी हुन्छ, यिनीहरूले बिहान गरेका कुरा बेलुकी भुल्छन्। यस्ताको शासन भएको देशमा केही होला भनेर आशा नगर्नुहोस्। युवा जिताउनुहोस्, अगाडि बढाउनुहोस्, युवाले देश बनाउँछन्। धन्यवाद, नमस्कार।